बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। वैजयन्ती मालाको हार लाउने, कृष्ण नामको भक्तलाई पार लाउने, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। कहिले जान्छौ मथुरापुरी, कहिले आउँछौ बजाउँदै बाँसुरी, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। कहिले जान्छौ मथुरापुरी, कहिले आउँछौ बजाउँदै बाँसुरी, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। कृष्ण ए कृष्णजीको मुरली फिरिरी गोपिनीको चुनरी फिरिरी, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री, जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री, जय जय
सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री।
जय जय सरस्वती जय
सावित्री, जय जय वेद माता जय गायत्री।
जय जय सरस्वती जय सावित्री,
जय जय वेद माता जय गायत्री।
जय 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 सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री, जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री, जय जय वेद माता जय गायत्री, जय जय वेद माता जय गायत्री। एक हातमा त्रिशूल एक हातमा खड्ग, एक हातमा त्रिशूल एक हातमा खड्ग, गर्नुहुन्छ सधैँ दुष्टको वध, गर्नुहुन्छ सधैँ दुष्टको वध, पापको नाश धर्मको पालन, भजे नाचेमा रमाउँछ यो मन, भजे नाचेमा रमाउँछ यो मन। नवरात्रिमा दुर्गाकै भजन, नवरात्रिमा दुर्गाकै भजन, भजे नाचेमा रमाउँछ यो मन, भजे नाचेमा रमाउँछ यो मन, भजे नाचेमा रमाउँछ यो मन, भजे नाचेमा
शौनकादिजन प्रभु परमात्मा जगतका अधिपति भगवानले रचाएका लीला चरित्र वृत्तान्त वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै आइरहेको छु। आज परब्रह्म परमात्मा भगवानले सारा लीलालाई विस्तार गर्नुभयो। प्रभु बाल मुकुन्द भगवानले गोवर्धन पर्वतलाई धारण गर्नुभयो। 7 दिन 7 रातसम्म आफ्नो कान्छ्यौलोमा आज राखेर सारा गोकुलवासीलाई भगवानले आज के गर्नुभयो भन्दा रक्षा प्रदान गर्नुभयो। बालमुकुन्द भगवानले यसरी लीला विस्तार गर्नुभयो। अब आफ्ना गृहमा विराजमान भाव भइरहेका परमात्मा एक दिनको समय नन्द बाबा व्रतानाम उत्तम व्रत एकादशी व्रत बस्ने गर्नुहुन्थ्यो। प्रभु मध्यरात्रि दशमीका दिन गङ्गा स्नान गर्न जानुभएछ। हे प्रभु परमात्मा, यस्तो प्रकारसँग रात्रिको समयमा वरुणदेवका दूतहरूले समातेर वरुणलोक पुर्याइदिनु भएछ। गङ्गा स्नान आज मध्यरात्रि गङ्गा स्नान गर्न जान नहुने, तर आज रात्रिमा गङ्गा स्नान गर्न गएको हुनाले गर्दा नन्द बाबालाई वरुणका दूतहरूले कहाँ पुर्याएछन् भन्दा समातेर वरुण लोक पुर्याउँदा भएछन्। हे प्रभु परमात्मा, यसरी आज घरमा पिताजी आउनु भएन, अब चिन्ता पर्यो, आपत पर्यो, आमा रुन थाल्नुभयो। हो मेरा पतिदेव कहाँ जानुभयो भनेर रुनुभएको। त्यही आमाको क्रोध रोदनलाई देखेर रोक्नका लागि आज बालमुकुन्द भगवान पिताजीको खोजीमा जानुभयो है। यस्तो प्रकारसँग आज बालमुकुन्द भगवान पिताजीको खोजीमा जानुभएको खोज्दै जाँदा विभिन्न क्षेत्र भ्रमण गर्दै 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 जाँदा कहाँ पुग्नुभएछ त भन्दा आज लीलाधारी प्रभु परमात्मा जगतका अधिपति प्रभु वरुण लोक पुग्नुभएछ है। वरुण लोकमा वरुण देवताले उहाँको स्वागत गर्नुभयो, सम्मान गर्नुभयो। प्रभु आज के का लागि आउनुभएको भनेर जब यसरी सोध्नुभएको थियो, त्यसै समयमा यसरी भगवान श्रीकृष्ण भन्नुहुन्छ, म त पिताजीको खोजी गर्नको लागि आएको हो, हजुरले लिएर पो आउनुभएको छ कि है प्रभु भनेर यसरी आज भन्नुभएको थियो। वरुणदेव भन्नुहुन्छ, प्रभु गल्ती गरेछन् मेरा आज सेवकहरूले, गल्ती गरेछन् मेरा दूतहरूले, मध्यरात्रि गङ्गा स्नान गर्न जान नहुने, आज गङ्गा स्नान गर्न गएको हुनाले गर्दा हजुरका पिताजीलाई समातेर ल्याएका रहेछन्, मैले सकुशल राखेको छु है भगवान भनेर यसरी आज भन्नुभएको थियो। प्रभु त्यसो भए ठिकै गर्नुभएछ, ल म मेरा पिताजी लिएर जान सक्छु होला भनेर यसरी भन्नुभएको थियो। त्यसै समयमा भन्नुहुन्छ वरुणदेव, लौ त प्रभु त्यसो भए पिताजीलाई लिएर जानुहुन्छ भने हजुर आज जगतका अधिपति प्रभु परमात्मा भगवान मेरा निकटमा आउनुभएको, मेरा सान्निध्यमा आउनुभएको, आज मैले हजुरको के पूजा अर्चना गर्न पाउँदिनँ र आज जगतका अधिपति प्रभु परमात्मा भगवान मेरो सान्निध्यमा रहेर मैले के पूजा गर्न पाउँदिनँ र भनेर त्यसपछि भगवानले पूजा अर्चना गर्नुभयो। भगवानको पूजा अर्चना भयो। यसरी त्यसपछि आफ्ना पिताजीलाई के गर्नुभयो, पूजा अर्चना भइसकेपछि लिएर जानुभयो। प्रभु आज फर्किने सोचमा हुनुहुन्थ्यो। गोकुलमा जाने क्रममा के गर्नुभयो, ओहो यतिको माथि त आइसकेको, आज भने मैले पिताजीलाई गोलोकको धाम पनि दर्शन गराउँछु भनेर प्रभु परमात्मा भगवानले गोलोकधाम गराउनका लागि आज गोलोकधाम हुँदै के भयो त भन्दा जगतका अधिपति प्रभु परमात्मा भगवानले पिताजीलाई पुण्यभूमि आज गोलोकधाम पुर्याएर फेरि गोकुलतर्फ प्रस्थान गर्नुभयो है प्रभु। यस्तो प्रकारसँग आज गोकुलमा प्रवेश गर्नुभएको थियो। जब गोकुलमा आउनुभएको थियो है, त्यसै समयमा ग्वाला बालाहरूले थाहा पाए, ओहो कृष्ण भगवानले आज के गरेका आफ्ना पिताजीलाई गोलोकधामको दर्शन गराउनु भएको, हामी पनि जाउँ भनेर सरासर आएर कृष्णजीलाई भन्न थाले, हे कृष्ण, तिमीले आफ्ना पितालाई आज गोलोकधामको दर्शन गराएको, हामीलाई कहिले दर्शन गराउँछौ, हामी जान पाउँदैनौ र भनेर यसरी आज बिलौना गर्दै भन्दै गरे, प्रभु हामीलाई के लाँदैनौ र भन्दै प्रार्थना गर्दै पुकार गर्दै बारम्बार निवेदन गर्दै आज भजिरहेका थिए है प्रभु। यसरी कृष्णजीलाई भज्दै आज प्रभु परमात्मा भगवानको गुणानुवादहरू गाउँदै भगवानलाई भज्दै पुकार गर्दै जान थाले, हरे हे कृष्ण दयाको खानी हामीलाई गोकुल लाने कि नलाने, हे कृष्ण दयाको खानी हामीलाई गोकुल लाने कि नलाने,
हे कृष्ण दयाको खानी हामीलाई गोकुल लाने कि नलाने, हे कृष्ण दयाको खानी हामीलाई गोकुल लाने कि नलाने, हे कृष्ण दयाको
खानी हामीलाई गोकुल लाने कि नलाने,
हरे हामीलाई गोकुल लाने कि नलाने, लाने।
हरे घुम्रिएको कपाल तिम्रो हातमा बंसी बाजा,
हे घुम्रिएको कपाल तिम्रो हातमा बंसी बाजा,
प्यारो हाम्रो कृष्ण प्रभु साथमा गइदेऊ आज। हे कृष्ण दयाको खानी हामीलाई गोकुल लाने किन लाने,
हे कृष्ण दयाको
खानी हामीलाई गोकुल लाने किन लाने। हे कृष्ण दयाको खानी हामीलाई गोकुल लाने किन लाने।
हे कृष्ण दयाको खानी हामीलाई गोकुल लाने किन लाने। हे कृष्ण दयाको खानी हामीलाई गोकुल लाने किन लाने। हे कृष्ण दयाको खानी हामीलाई गोकुल लाने किन लाने। अरे हामीलाई गोकुल लाने किन लाने। अरे हामीलाई गोकुल लाने किन लाने।
हरे यमुनाको नीलो जलमा कृष्ण जिनो आउने,
हे यमुनाको नीलो जलमा कृष्ण जिनु आउने।
हरे हातमा बंसी शिरमा मुकुट क्या राम्रो सुहाउने। हे कृष्ण दयाको खानी हामीलाई गोकुल लाने किन लाने। हे कृष्ण दयाको खानी हामीलाई गोकुल लाने किन लाने। जय हो। हे कृष्ण दयाको खानी हामीलाई गोकुल लाने किन लाने।
हे कृष्ण दयाको खानी हामीलाई गोकुल लाने किन लाने। अरे हामीलाई गोकुल लाने किन लाने।
यस्तो प्रकारसँग आज प्रभु परमात्मा भगवानलाई भगवानसँग निवेदन गर्दै हुनुहुन्थ्यो। भगवानले आज सम्झाउँदै निवेदन गर्दै भन्नुहुन्छ, प्रभु बाबु हो चिन्ता नमान, धन्दा नमान, समय आएपछि तिमीहरूलाई पनि मैले गोलोक धाम आज लैजानेछु है भनेर यसरी के गर्नुभयो त भन्दा सम्झाउनु भयो, बुझाउनु भयो। यसरी लीलाधारी प्रभु परमात्मा भगवानले अनगिन्ती लीलालाई विस्तार गर्दै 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 जानुभएको प्रभु जगतका अधिपति प्रभु परमात्मा परब्रह्म भगवान अब ग्वाला बाला गाई वस्तुहरूका साथमा अनगिन्ती लीलाका साथमा गोपीहरूको माझमा लीला रचाउन मधुवन कुञ्जगलीका तर्फ परब्रह्म परमात्मा आज आफ्नो मुरलीको धुन तितिरे तितिरे गर्दै बजाउँदै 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 यसरी आज जानुभएको। हरे मधुर मधुर।
ताली बजाइदिनु सबैजनाले जोरदार रूपमा।
यस्तो प्रकारसँग आज तिरिरी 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 धुन बजाउनु भएको थियो भगवानको। त्यो आज धुन सुनेर सारा गोपिनीहरू तछाड मछाड गर्दै आउँदा भयो है राजन। हरे
मधुर मधुर मुरलीको स्वर सुन्दा कानमा,
घर छोडी गोपिनी वृन्दावनमा,
घर छोडी गोपिनी वृन्दावनमा,
मधुर मधुर मुरलीको स्वर सुन्दा मनमा, मधुर मधुर मुरलीको स्वर सुन्दा कानमा, घर छोडी गोपिनी वृन्दावनमा,
घर छोडी गोपिनी
जय हो।
हरिलाई पाउनु छैन बरीलाई,
मन परेको हरिलाई पाउनु छैन बरीलाई,
खोज्दै खोज्दै हिँड्छन् गोपी बनैभरिलाई, खोज्दै खोज्दै हिँड्छन् गोपी बनैभरिलाई, मन परेको
हरिलाई पाउनु छैन बरीलाई, मन परेको हरिलाई पाउनु छैन बरीलाई,
खोज्दै खोज्दै हिँड्छन् गोपी बनैभरिलाई, खोज्दै खोज्दै हिँड्छन् गोपी मनैभरिलाई। यसै त चञ्चल हुने गोपिनीको सधैँ मन, यसै त चञ्चल हुने गोपिनीको सधैँ मन, मुरलीको मिठो धुन आउन थाल्यो झन्, मुरलीको मिठो धुन आउन थाल्यो झन्। रे वृन्दावन गएर प्रभु कृष्ण भेटेर, वृन्दावन गएर प्रभु कृष्ण भेटेर, रोदछन् गोपिनी बाटो छेकेर, रोदछन् गोपिनी बाटो छेकेर। वृन्दावन गएर प्रभु कृष्ण भेटेर, वृन्दावन गएर प्रभु कृष्ण भेटेर, रोदछन् गोपिनी बाटो छेकेर, रोदछन् गोपिनी बाटो छेकेर। सुहाउने सुहाउने
शिरमा मुकुट सुहाउने, सुहाउने सुहाउने शिरमा मुकुट सुहाउने, मुरली मनै रुहाउने, नबजाइदेऊ मुरली मनै रुहाउने।
नबजाइदेऊ सुहाउने
सुहाउने शिरमा मुकुट सुहाउने, सुहाउने सुहाउने शिरमा मुकुट सुहाउने, नबजाइदेऊ मुरली
मनै रुहाउने, नबजाइदेऊ मुरली मनै रुहाउने।
जय हो।
बज्यो धुन
बज्यो धुन पक्कै कृष्ण हुन्, बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हुन्, नबजाइदेऊ मुरली रुन्छ मेरो मन, नबजाइदेऊ मुरली रुन्छ हाम्रो मन।
बज्यो धुन
बज्यो धुन पक्कै कृष्ण हुन्,
बज्यो धुन बज्यो धुन पक्कै कृष्ण
नबजाइदेऊ मुरली रुन्छ हाम्रो मन, नबजाइदेऊ मुरली रुन्छ हाम्रो मन, नबजाइदेऊ मुरली रुन्छ हाम्रो मन, नबजाइदेऊ मुरली रुन्छ हाम्रो मन।
कृष्ण
यस्तो प्रकारसँग आज भगवानको सान्निध्यमा गएर आज सारा गोपिनीहरू बिलाउन गर्दै पुकार गर्दै भनेका थिए, मेरो प्रभु मेरो परमात्मा आज के हामीलाई गोलोकधाम दर्शन गर्नु हुँदै गराउनु हुँदैन र भनेका। त्यसै समयमा श्रीकृष्ण आज उनीले मुसु मुसु हाँस्दै तिरिरी तिरिरी धुरुर बजाउँदै के का लागि आयो नानी हो भन्नुभएको थियो। त्यसै समयमा आफ्नो यथार्थ वर्णन विस्तार गरे। त्यसै समयमा आज गोपिनीहरूको परीक्षा गर्नका लागि प्रभु परमात्मा भगवानले के गर्नुभयो भने आज गोपीहरूको हुलबाट एउटी गोपिनीलाई लिएर अन्तर्धान हुनुभयो। आज यसरी एउटी गोपिनीलाई लिएर अन्तर्धान हुनुभएको थियो है प्रभु। यस्तो प्रकारसँग अन्तर्धान हुनुभएको त्यसै समयमा आज के गरे त सारा गोपिनीहरू बिलौना गर्न थाले। कहाँ जानुभयो के गर्नुभयो भन्दै बिलौना गर्दै पुकार गर्दै भन्न थाल्नुभयो, हरे
मुरली बज्यो वृन्दावन धामैमा, मुरली बज्यो वृन्दावन धामैमा, आइदेऊ न कृष्ण बसिदेऊ मनैमा, आइदेऊ न कृष्ण बसिदेऊ मनैमा। मुसो मुसो हाँसिदिने नजर डुलाउने, मुसो मुसो हाँसिदिने
नजर डुलाउने, गोपिनीलाई बंसीले बजाउने, 1600 गोपिनीलाई बंसीले बजाउने, मुरली बज्यो
सोह्र सय वृन्दावन धामैमा,
जन यसरी गोपीहरू भन्न लाग्नुभयो, हे भगवान, आज के हाम्रो भक्तिमा कमी थियो र आज हामीले भक्ति गरेको भएको थिएन र प्रभु भनेर यसरी बिलाउन गर्दै पुकार गर्दै भन्छन्, हे परमात्मा, आज हजुरले हामीलाई छाडेर एउटी गोपीलाई लिएर सवार भइबक्सिनु भयो, हामी के राम्रै छैनौँ र हामीलाई हजुरले आज किन यसरी हेला गर्नुभयो भन्दै रुँदै कराउँदै बिलाउन गर्दै जगतको अधिपति प्रभु परमात्मा भगवानको दर्शनको आशा गरेर सोध्दै खोज्दै परमात्मा भगवानहरूले भगवानकै सान्निध्यमा यसरी पुकार गर्दै आज निकटमा प्रभु परमात्मा भगवानकै निकटमा गएर त्यो एउटी गोपिनी जसलाई आज हुलबाट लिएर जानुभएको तिनीलाई सोध्दै खोज्दै भन्छन्, आज ती कृष्ण कहाँ गए कहाँ गए भनेर खोज्दै यसरी गोपिनीहरू बिलाउन गर्दै प्रार्थना गर्दै सोध्दै भन्न थाल्नुभयो, हरे देख्थ्यौ कि गोपिनी मेरो वाला कृष्णलाई यो जुनेली रातैमा तिम्रो घर गाउँमा, देख्थ्यौ कि गोपिनी मेरो वाला कृष्णलाई यो जुनेली रातैमा तिम्रो घर गाउँमा।
ए देखेथ्यौ कि गोपिनी मेरो बालकृष्णलाई यो जुनीले रातैमा तिम्रो घर गाउँमा। देखेथ्यौ कि गोपिनी मेरो बालकृष्णलाई यो जुनीले रातैमा तिम्रो घर गाउँमा। रे सुनेथ्यौ
त्यो कि गोपिनी मुरलीको धुन यो जुनेली रातैमा तिम्रो कानैमा।
सुनेथ्यौ कि गोपिनी मुरलीको धुन यो जुनीले रातैमा तिम्रो कानैमा, आज तिम्रो कानैमा, अरे तिम्रो कानैमा।
हरे यति सोझो बाउको छोरो बाउको इज्जत फाल्यो,
यति सोझो बाउको छोरो बाउको इज्जत फाल्यो।
गोकुलैमा कृष्ण चोरले उठायो भुइँचालो। हरिलाई
अरे देखेथ्यौ कि गोपिनी मेरो बालकृष्णलाई यो जुनीले रातैमा तिम्रो घर गाउँमा।
मेरो वाला कृष्णलाई यो जुनेली रातैमा तिम्रो घर गाउँमा, देख्थ्यौ कि गोपिनी मेरो वाला कृष्णलाई यो जुनेली रातैमा तिम्रो घर गाउँमा। जय हो।
रे सुनेथ्यौ कि गोपिनी मुरलीको धुन यो जुनीले रातैमा तिम्रो कानैमा।
देख्थ्यौ कि
सुनेथ्यौ कि
गोपिनी मुरलीको धुन यो जुनेली रातैमा तिम्रो कानैमा।
आज तिम्रो कानैमा, अरे तिम्रो कानैमा।
यस्तो प्रकारसँग आज भगवानको गुणानुवादहरू गाउँदै, हे प्रभु हे कृष्ण कहाँ गयौ हामीलाई छोडेर, आज हामीहरूको हुलबाट एउटालाई लिएर कहाँ गयौ भन्दै पुकार गर्दै बिलाउन गर्दै यताउता जानुभएको थियो। त्यसै आज पुकार गरेको बिलाउन गरेको सुनेर प्रभु परमात्मा भगवान यसरी आउनुभयो। हरे आए मुरारी लौ आए मुरारी, वेणु गीत गाउँदै आए मुरारी, आए मुरारी लौ आए मुरारी, वेणु गीत गाउँदै आए मुरारी।
आए मुरारी लौ आए मुरारी, आए मुरारी लौ आए मुरारी, वेणु गीत गाउँदै आए मुरारी, वेणु गीत गाउँदै आए मुरारी। आए मुरारी लौ आए मुरारी,
आए मुरारी लौ आए मुरारी, वेणु गीत गाउँदै आए मुरारी,
वेणु गीत गाउँदै आए मुरारी, वेणु गीत गाउँदै आए मुरारी, वेणु गीत गाउँदै आए मुरारी, वेणु गीत गाउँदै आए मुरारी।
गाउँदै आए मुरारी। यस्तो प्रकारसँग आज गोपिनीहरूले भक्ति रसमा डुबेर भक्ति गरेको देखेर आज परब्रह्म परमात्मा प्रभुले दर्शन दिएर आज त्यहाँबाट सवार हुनुभयो। हे प्रभु, आज यसरी वृन्दावन कुञ्ज गली आएकातर्फ के गर्नुभयो त भन्दा आज सारा गोपिनीहरूलाई लिएर गएर रासलीला रचाउनु भयो। है प्रभु, यस्तो प्रकारसँग रासलीला रचाउनु भएको हुने प्रभु परमात्मा भगवानको सान्निध्यमा आज रासलीला रचाउन पाएको हुनाले गर्दा सारा गोपिनीहरू पनि खुसी भए प्रभु भन्ने समन कथा नारायण हरि।